मिडिया विधेयकमा एउटा अङ्कुश लगाउनु पर्छ भन्ने पनि एउटा समूह छ, अर्को समूह चाहिँ यो चाहिँ अङ्कुश लगाइनु हुँदैन भन्ने पनि छ, होइन? यो प्रावधानमा के छ जसको चाहिँ यति चर्को विरोध भइरहेको?
मिडियालाई अङ्कुश लाउने कि नलाउने भन्ने विवाद चाहिँ वास्तवमा लोकतान्त्रिक मुलुकमा त्यो विवादै होइन। लोकतान्त्रिक मुलुकमा मिडिया भनेको सेल्फ रेगुलेटरी हुन्छ, नागरिकले आफ्नो अधिकार चाहिँ स्वविवेकले प्रयोग गर्न पाउँछन्। यसले चाहिँ अभिव्यक्तिलाई क्रिमिनलाइजेसन भन्छौँ हामी, जुन कुरा हामीले बोल्छौँ, बोलेका कुरा चाहिँ क्रिमिनलाइजेसन गर्नुहुन्न भन्ने छ। यसले चाहिँ यति कडासँग क्रिमिनलाइजेसन गरेको छ कि यसको जेल व्यवस्था र यसको चाहिँ जरिवाना व्यवस्था हेऱ्यो भने यो कसैले कुनै सोसियल मिडियामा एउटा प्याराग्राफ लेख्दा या लाइक गर्दा या सेयर गर्दा त्यति गर्दाखेरि कोही व्यक्ति चाहिँ 2 वर्ष जेल जाने, 5 लाख रुपियाँ जरिवाना हुने खालका व्यवस्था भनेको चाहिँ यो त कतिपय अवस्थामा हिंसात्मक कसुरभन्दा ठुलो छ।